टोली चाहिँ हो केटाहरू।
Hello, welcome back my YouTube channel. So सबैजना आराम हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। हाइलाइटमा देखिसक्नु भइहाल्यो होला म कहाँ जाँदैछु, के गर्दैछु हामी। सो त्यही भएर केटाहरू कोही अगाडि छ, कोही पछाडि छ। अनि यहाँ बाटो साटोहरू अलिक गाह्रो छ अरे भन्दै थियो। अनि त्यही भएर हामी चाहिँ अब यसो स्याटरडे सबैजना मिलेर गइदिउँ न त भनेर हामी छौँ 8-10 वटा बाइकमा। सो केटाहरू कोही कता कोही कता भइरहेछ। अनि बाटो पनि कता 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 भइरहेछ यो भद्रगोल। अनि यस्तै छ, अनि बाटो पनि यस्तै छ। अब के के हुँदैछ भनेर अपडेट गर्दै गरौँला। अनि कोही अगाडि छ, कोही पछाडि। अनि यहाँ तलनिर हामी एकचोटि पुगेर पनि फर्क्यौँ, बाटो बन्द रहेछ। अनि हामी चाहिँ पुग्नुपर्ने थियो पारीतिर। अनि अरू यस्तै छ। अनि हेर्दै गर्नु होला, सबैजनाले साथ सपोर्ट गरिदिनु होला है।
अब क्रम चाहिँ हामी तिनधारे जानेछौँ। अहिले ट्याक्कै हामी यो चारदा बाटो बनेकोमा छौँ होइन। अब यहाँ हामी नम्बुद्धो हुँदैखेरि तपाईँको तिनधारे सललल जाने यो झरना कस्तो छ अवलोकन तपाईँलाई गराउनेछौँ है। हाम्रो यो युट्युब त्यस्तो लभिङ सभिङ थाहा भयो, किप लभिङ सभिङ चाहिँ अन्तिममा हो, तपाईँले हेर्ने हो, राम्रो लाग्यो भने चाहिँ अनि चाहिँ गर्ने हो है। ल साथीहरू, अब त्यो क्रममा यहाँ चारजना छौँ हामी डुङ्गाहरू।
अरू आउँदैछ।
अब आउँदैछन् चौधरी ग्रुपहरू, काजीहरू उनीहरूसँग चाहिँ यस्तो पैसा छ। विनोद चौधरीका सालाहरू होलान्, सालाहरू। ल गाइजहरू, अहिले यति यो क्लिप अनि अर्कोमा है।
ल पछि भेटौँला है त। कतिवटा एकजना चारवटा हात मिलाउँछ भयो भयो। यस्तो भयो ज्याकेटको हालत।
अगाडिबाट पनि भन न मान्छे, ह्यान्डसम मान्छे।
ल केटाहरू, फाइनली अब हामी जाँदैछौँ, कहाँ जाँदैछ भनेर हाइलाइटमा देखिहाल्छ, त्यही हो, हेर्नु पर्यो।
त्यस्तो गजब भएछ।
दाइ। कहाँ गयो यार केटाहरू, आउँदैन थियो है। केटाहरू सब आयो। सब भिडियो बनाउने मात्र रहेछ, आफ्नो भिडियो कसले बनायो? ल, जाऊँ, जाऊँ। सो तपाईँहरूले देख्नुहुन्छ यो पुरानो पुरानो घरहरू एकदमै यतातिर यस्तो रहेछ, पुरानो पुरानो घरहरू सबै। गाडीहरू चाहिँ फाटाफुट्टो फाटाफुट्टो लाग्दो रहेछ यहाँसम्म हामीले भेटिरहेको थियो। योभन्दा तलतिर त्यो अफ रोड बाटोहरूतिर झन् एउटा गाडी आएपछि त बाटो तल नै साइड लाएर बस्नु पर्दो रहेछ। अनि यस्तै छ, हेर्दै गर्नु होला के छ कस्तो छ। यस्तै छ बाटो पनि ल्यातेर प्यातेर, पानी पर्ला जस्तो भइरहेछ। पानी पर्छ पनि लेकतिर यो माथि माथि डाँडा डाँडा परिरहेछ, तलतिर गएपछि फेरि गर्मी भएर फेरि धुलो उडेर केही छैन।
ओके, you can C हामी चाहिँ तल्लो खोलानिर झरिसक्यो। अनि पारिपट्टि छ नि यो पारी यो पानी परिरहेछ नि, यहाँनिर जानुपर्ने हो हामी चाहिँ। अनि पारिपट्टि पानी परिरहेछ, हामी अफरोड झऱ्यो अघि माथिदेखि। अनि अब यहाँ अगाडि एउटा खोला छ, अब खोलाबाट हामी पारी तर्दैछौँ। पारी तरिसके पछाडि चाहिँ हामी माथि जानुपर्दो रहेछ कि यता यता घुमेर। अनि बाटो चाहिँ यस्तै छ, यहाँतिर पनि बाढीले ध्वस्तै बनाएर रहेछ क्या हो त्यो योभन्दा अगाडि बर्खा बेला। अनि कस्तो राम्रो त राम्रो ठाउँ रहेछ यो तलतिर, तर अहिले त्यो बाढी साडीले ध्वस्तै क्या बाटोहरू त्यस्तै, त्यो घरहरू, तर कस्तो डर लाग्दछ क्या त्यो पारिपट्टिको भिडियोहरू पनि छ त्यो कस्तो छ क्या एकदमै डर लाग्दो अजिब खालको। तर हामी जता जता गयो त्यता त्यता घाम चाहिँ लागिरहेछ। Let's see अब के हुन्छ, कतिको घाम लाग्छ। मकैबारीहरू यस्तो दामी छ। ल देख्न सक्नुहुन्छ मकैबारीहरू यता पछाडि माथि डाँडा साँडा, यो तलको कस्तो बारी कस्तो राम्रो छ नि ठक्क बसेको। अनि यो तल तलको चाहिँ बारीहरूले भएको, हामी चाहिँ माथि त्यो पानी परेको ठाउँमा जानुपर्ने हो क्या। अनि पानी परिरहेछ, हामी चाहिँ यो पारीको त्यो उकालोबाट जाँदैछौँ। अनि यस्तै छ मकैबारीहरू। अनि यता माथि माथितिर पानी पर्या पर्या छ, अब वारीतिर चाहिँ घाम लागिरहेछ, पानी पर्दै आइरहेछ। के हुन्छ यस्तै छ, त्यही भएर राम्रो छ, जे होस् त्यस्तो नराम्रो छैन। एनिवे यस्तो छ यहाँ तल चाहिँ राम्रो।
ए हाम्रो टोली चाहिँ हो केटाहरू। पानी परिरहेको माथितिर जुत्ता यस्तो भइहाल्यो।
आउनु आउँछ आउँछ आउँछ। रट्टाइदे सुमन, हामीले डबल ल्याइहालेको यार, तिमीहरू सिङ्गल ल्याउन सक्दैन।
हामीले डबल ल्याइहालेको यार।
हजुरले डबल हो।
बिस्तारै बिस्तारै बिस्तारै, हल्का थोडा हल्का लिने कि भयो।
आउनु आउनु।
पानी
बिस्तारै बिस्तारै।
थुक्क जिन्दगी।
220 यस्तो चिप्लिनु नपर्ने हो त यार।
दुई ठाउँमा।
ओए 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 ओए। अघिको पानीले हो क्या त है। बाटो त डेन्जर रहेछ नि, गाउँमा पनि यस्तो छैन होला। सब केटाहरू आएर।
सुमन भित्ता भित्ता आऊ।
माथि कस्तो छ?
ठिक छ।
बाइक त खतम भयो त। अहिले किन लानु यो पकडामा पनि होइन कस्तो लड्दैन भने लड्यो भने
खेल्दै Look at the view guys. केटाहरू सब बाइक अब थन्किहाले। बाटो त रुन मात्र।
तिनवटा बाइकमा तिनजना जाने कसले भने अर्कोले चलाउँछ नि।
म त बोक्दिनँ, म त एक्लै हिँड्नु, यत्रो नै हुँदैन। धारे त आयो है हालत धेरै बाइक चाहिँ ल्याउन सकेन झ्याँ केटाहरूले। यस्तै छ। Look at the view. यहाँबाट माथि चढेर जाने रे। बाटो त बर्बाद रहेछ, पानी पर्दो रहेछ। झर्ना पनि आइहाल्यो। अब यस्तै हो, यसो भिडियो सिडियो हेरिदिनु होला। बिजोग त बिजोग भएर आयो, अब भन्न मात्र सजिलो हो, जो पायो त्यसले चाहिँ आँट नगर्दा नै हुन्छ। यस्तो रहेछ पछाडितिर। त्यही हो। अब केटाहरू हामी झर्दैछौँ तलतिर झर्नातिर। ल यसो हेरिदिनु होला।
अर्को मोबाइल कहाँ गयो?
उहाँ गएर धोएर होइन, उहाँ जुत्ता लिएर जाने, धुने अनि लाउने हुँदैन। एकछिन एकछिन त मलाई हातमा देऊ न, हातमा औँलामा देऊ। लास्टमा झर्ना चाहिँ केटाहरू धेरै ठुलो चाहिँ रहेन रहेछ, सानो सानो रहेछ। केटाहरू आफ्नो आफ्नो तालमा भइहाल्यो। बियर पनि ल्याएन अरे, केही पनि ल्याएन। त्यहाँ परदेखि आयो, यहाँदेखि अब हामी जाँदैछौँ त्यहाँ तल।
पौडी खेल्ने बस्ने हामी।
त्यो लडेर मर्न
होइन, जानु मिल्छ।
फाइनल्ली हामी चाहिँ फर्क्यौँ होइन, झर्नाको स्विमिङ गर्ने हान्यो, यस्तै हो। अनि ल केटाहरू कस्तो भयो त भनिदिउ न यसो झर्नाको एक्सपिरियन्स।
पुरै बबाल। मलाई चाहिँ बबाल लाग्यो। गाइस, तिमीहरूलाई कस्तो लाग्यो नि होइन? एकदमै एकदमै मैले चाहिँ यस्तो होइन हुन्छ नि, मैले के भन्छ डल्फिन खालको चाहिँ म
डल्फिन नागिन जस्तो चाहिँ हो। झन् बिजोग छ अब किनकि छ। धन्न धन्न 5वटा 4वटा बाइक चाहिँ आयो। त्यही भएर यस्तै हो, सबैजनाले माया गरिदिनु होला, यसो भिडियो सिडियो हेरिदिनु होला। अनि त्यस्तै हो। अनि अरू त के भन्नु, सपोर्ट गरिदिनु होला सबैजनाले। खासै भ्लग गर्न त पाइरहेको छैन, अब अलि पछि अलिअलि बिजी पनि भएर अहिले चाहिँ खासमा। अनि अब के भन्छ, अब चाहिँ भिडियो कन्टिन्यू दिन्छु होला मेबी लागिरहेको छ मलाई। अब चाहिँ कन्टिन्यू दिन सक्छु होला जस्तो लागिरहेको छ। अलिकति कामहरू थियो, कामसाम सकेर त्यही भएर भिडियो कन्टिन्यू दिन्छु। त्यही हो, सबैजनालाई सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि thank you so much. अनि यहाँ पर गएर फेरि तल जानुपर्ने रहेछ, अनि बाटो चाहिँ फेरि दुई तिन ठाउँबाट आउने रे, तर पुरै भत्रको छ क्या बाटो चाहिँ, त्यही भएर ल यस्तो छ। पछाडितिर पनि यहाँ तलनिर चाहिँ ठ्याक्कै हाम्रो गाउँतिर जस्तो चौर के त्यस्तै छ।
म त गलेँ, ए मैले बोकेको अनि गलेँ। ल गाइस यस्तै हो, के हो पानी पनि पर्ला जस्तो भयो। यस्तै रहेछ सल्लाहघारी सल्लाहघारी। हामी त यो डाँडा भन्दा नि कहाँ उता छ नि, अब यो अलि यहाँ पर गएपछि थाहा हुन्छ कहाँ जाने भनेर। धेरै टाढा रहेछ क्या मान्छेहरू। अरू तिनजना चढिरहेछौँ यहाँ, अब बाइक सबै तल हिलोमा, त्यही भएर
ढुकाइरह
अहिले बाटो धेरै सु भयो नि, सुक्यो नि होइन बिमा? बाटो त भत्रको छ केटाहरू, भत्रको, तर भन्नु मात्र सजिलो। यस्तो छ, तिनधारे पनि आयो। ल गाइस सबैले माया गरिदिनु होला। अबको 2-3 महिनापछि म कन्टिन्यू भिडियो गर्दैछु। अहिले चाहिँ अलिअलि बिजी भएर हो, त्यही भएर त्यस्तै छ। ल हामी यहाँ तलतिर गएर खानासाना खाइदिउँ भनेको केटाहरू अझै पनि जोसिरहेछ बिहानदेखि। जब एउटा चाउचाउ र एउटा चिसोको भरमा जोसिरहन्। रोटी नखाएको भए त हामी त डुब्थ्यो होला है। एकदम रोटी सोटी खाइयो अनि त्यही भएर त्यतिको भएर यहाँ आएँ। माथि खाम भनेको फेरि यता बस्ने जस्तो कुरा नि गर्दै थियो होइन, जाम जस्तो कुरा नि गर्छ। के हो मकैबारी सकेबारी यस्तै हो। मकैबारी दर्याम टाइम भयो भनेदेखि नमोबुद्ध जाने पनि कुरा भइरह। अनि भद्रगोल रहेछ बाटो कहाँ भन्दा नि यस्तो अलिक सोचेर आउनु होला। त्यो सबैजना चलाउन सक्ने मात्र आउने हो। दाइ मलाई त छोडिदियो।
देख्न सक्नुहुन्छ मिलेको मकैबारी। यहाँ चाहिँ सर्लक्क परेको मकैबारी रहेछ।
बाइक तातो क्या, ल पखाला पखाला चिटिक्क बनाऊ, माथितिर पानी परिहाल्छ। ए तिनधारेतिर पानी पर्दैछ, हामी पगर सरतिर यस्तो छ। ल यस्तै हो, हामी चाहिँ लाग्यौँ, पानी पर्दैछ माथितिरबाट बवाल पानी पर्ला।
घाद्रा घाद्रा गरेर
होइन सक होइन, अगाडिको त्यो के भन्छ नि उयो गइरहेछ क्या, ढ्याङ ढ्याङ ठोकिन्छ त्यो ओह्रालोमा त।
स्यासी स्यासी झर्न लाग्यो
त्यो अगाडिको अलिक होचो नि हुन्छ हुन त आरटिआरको, त्यस्तै हुन्छ, ड्याङ ड्याङ ठोकिरहेछ क्या तर त्यो।
त्यो त्यस्तै हुन्छ, त्यो त्यस्तै हुन्छ पहिलादेखि। त्यो त्यस्तै हुन्छ कि
ल नमोबुद्ध पनि हामी छिर्दिउँ न भनेर छिरिरह हो।
दिन आएछ भने
सो यस्तो ल्याउ न ल्याउ, लिनुपर्छ।
चार हिँड्नुपर्छ कि त, चार हिँड्नुपर्छ कि।
जिन्दगीमा मरेर लानु के छ र। यस्तो छ नमोबुद्ध भन्ने ठाउँमा हामी आएछौँ। एक राउन्ड मारेर घर जाँदैछौँ।
यता उता घर
6 भइसक्यो भने तर बाटो राम्रै रहेछ। Look at the view guys. हो र नमोबुद्ध, नमोबुद्ध पनि आइयो। 6-7वटा बाइक गइहाल्यो, हामी 3-4वटा बाइक यता छौँ।
गर्दाखेरि अनि आफ्नो बाघले खाना खोजेर अनि त्यो तिघ्राको मासु काटेर अनि खुवाएको हो क्या यही ठाउँमा।
कहाँ
दाइ के हो, के भएको अरे दाइ? दाइ एकचोटि भन्नु न, के भएको अरे?
हजुर, यहाँको एकदम भनेको चाहिँ एकदम राम्रो भनेको चाहिँ गौतम बुद्ध ध्यान गरेर बसेको। अनि त्यो क्रममा चाहिँ बाघ आउँदाखेरि उता माथि फोटो पनि छ होइन, अनि गौतम बुद्धले तिघ्राको मासु काटेर अनि बाघलाई खुवाएको हो कि।
त्यो हो र।
अनि त्यसपछि अनि अरू के, अरू के?
हामीले सिक्समा त अर्कै पढाएको थियो यार।
त्यो नि छ, यहाँ छ, सबै छ कि यहाँ। अब यहाँ तलको त बन्द भयो होइन, माथि नि छ।
सिक्समा चाहिँ हामीले के पढाएको थियो भने एउटा आमा र बच्चा हुँदाखेरि बच्चा चाहिँ खानिदिएको भनेर चाहिँ पढाएको थियो हामीले। बच्चा चाहिँ हो क्या,
बच्चा नि खानिदिएको, बच्चा नि खानिदिएको, तिघ्राको मासु नि खानिदिएको, त्यसले नमानेर के के छ अक्रम बक्र
के अरे आफ्नो ज्यान भयो भने त अर्को बच्चा जन्माउला भनेर बच्चा चाहिँ खानिदिएको भन्ने चाहिँ मैले पढाएको थिएँ।
ए
त्यहाँभित्र
म पढेर नि बिर्सेँ।
सिक्समा चाहिँ नपढिकन एकैतालि प्लस टू हान्न आयो क्या तिमी चाहिँ कहिले पढाएको थियो? के हो एकैतालि जब हानिदिएको।
ल हामी चाहिँ अब उता तिनधारे पारिपट्टि थियो। अब हामी बाटोको क्रममा चाहिँ हामी नमोबुद्ध छौँ एकदम।
नमोबुद्ध आइपुग्यो।
एकदम यो गौतम बुद्धको एकदम इतिहास रचेको ठाउँ यो एकदमै एकदमै महत्त्वपूर्ण।
काभ्रेको एकदमै महत्त्वपूर्ण स्थान हो।
यहाँ चाहिँ तपाईँको बाहिर चाइनादेखि तपाईँको जर्मनदेखि होइन हरेक बौद्धिस्ट धर्म मान्नेहरू कुरा मान्छेहरू चाहिँ एकदम
भन न कटाङ भन्न आउँदैन
चट्ट लाएर चाहिँ तपाईँको आउँछन् मान्छेहरू।
टिका खाएको ठाउँ भन न।
यस्तो छ यहाँ होइन। अब यहाँ यस्तो छ, ल हेर्नुहोस्, रिसे बाघ छ यहाँ होइन, यस्तो छ। हाम्रो लामा पढ्ने भाइहरू नि हुनुहुन्छ यहाँ एकदम।
कहाँ
यहाँको हेर्नु न, यस्तो बवाल छ भ्यू,
के अरे हल्ला हाल्दैछ बेलुका
यस्तो छ, रमणीय छ। नमो बुद्ध। काभ्रे पलाञ्चोकमा रहेको नमोबुद्ध नगरपालिका कति नम्बरमा पर्छ त्यो चाहिँ थाहा भएन, 1 नम्बरमा पर्छ। उहाँ नेवारको छोराले भन्नुभयो। एकदमै एकदमै शान्त, एकदम शान्त है। साथीहरू आउँदै हुनुहुन्छ। साथीहरू तपाईँहरू के भन्न चाहनुहुन्छ?
के भन्नु, तपाईँहरू पनि आउनु होला, राम्रै छ अब यसो इन्जोय गर्नुहोस्।
एकदमै एकदमै एकदम
त्यही गर्लफ्रेन्ड बोकेर चाहिँ नआउनु होला।
कृपया हल्ला नगरिदिनु भन्नुभएको छ।
नो इन्ट्री, नो इन्ट्री
खुसी हुनुपर्छ। यहाँ यस्तो छ, हेर्नुहोस्, वाउ छ, पुरै वाउ वाउ छ। यस्तो छ हाम्रो। यहाँ के छ भन्दाखेरि हेर्नुहोस् है, अघि बुद्ध म त्यहाँभित्र, हजुर
अघि यताबाट नि यहीँ आइपुग्ने होइन,
भित्र चाहिँ मन्दिर हो नि त, मेन मन्दिर हो नि त, त्यो चाहिँ बन्द हुन्छ अहिले, त्यो चाहिँ हामीले देखाउन मिल्दैन, तपाईँहरू आफै आएर भिजिट गरेर हेर्नुपर्ने हुन्छ।
त्यहाँ त होटल आएछ।
पारिपट्टि जाउँ न।
के भन्नु छैन, के भन्नु, आनन्द रमाइलो।
तपाईँ आज अलिक पीडामा हुनुहुन्छ,
म पीडामा छैन, म एकदम ह्याप्पी, I am happy.
मन्द हुनुहुन्छ। यस्तो छ, एकदमै धेरै नै छ। हामी यहाँ भ्यू टावर चढेर चाहिँ हामी भ्यू अवलोकन गर्नेछौँ। अनि त्यसपछि प्लस यहाँ तपाईँहरूलाई देखाउँछौँ है। एकदमै आनन्द, एकदम शान्तिको केन्द्र भनेर चिन्ने यो नमो बुद्ध। ल हेर्नु त कस्तो छ, साँच्चीकै मन लोभ्याउने छ।
एनिवे not bad, बवाल छ,
हेर्नु यस्तो छ, my God पुरै
Photo खिच्यो
लभली है त, लभली।
यस्तो हेर्नु त हिँडिरहेको छ बादल,
म चाहिँ खिच्यो। ए भिडियो धेरै बनाउनु पर्दैन, त्यत्रो छ हाल्ने चाहिँ 16 वर्षसम्म सक्दैन त्यो।
यस्तो छ।
16 वर्ष मान्छे सक्दैन।
Look at the view guys. ल आकाशमा पनि हामीले यस्तो देख्न सक्यौँ आज। ल कस्तो दामी। हामी नमोबुद्धको माथि छौँ मन्दिरनिर, अनि यहाँ चाहिँ हामी नमोबुद्ध है यहाँ चाहिँ। अनि हामी एकछिन अब यहाँ बसेर फर्किन लाग्यो। कस्तो राम्रो लाग्यो कि चारैपट्टि हेर्नु पाउँदो रहेछ यहाँबाट। तपाईँहरू पनि आउनु होला, not bad, दामी दामी। ल ल आकाशमा पनि यस्तो देख्न सकिन्छ। ल दामी नाइट भ्यू। ओए सरी,
अब भिडियो बनायो, मेरै बनाइदियो, मेरो चाहिँ बनाइदियो न।
ल सब भिडियो बनाउँदैछु।
ए त्यो भयो, पुग्यो, भ्लग पुग्यो।
ल त्यही हो, नमो बुद्ध नमो बुद्धबाट पनि फर्क्यौँ हामी।
म बुझ्दैन।
अनि सो त्यही हो, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। त्यही हो, यति भन्दै आजको भिडियो यहाँ एन्डिङ गर्न पर्छ जस्तो लागिरहेको छ। अब यहाँ तल केटाहरूले दारू पार्टी हान्ने कुरा पनि चलिरहेको छ चल्न चाहिँ। अब let's see के हुन्छ। त्यही हो।
तलतिर मगर्नी पार्टी छ,
दादा दादा मेरो भ्लगलाई छाडै बनाएको छोड्ने हो केटाहरूले।
कस्तो मिठो हुन्छ र त्यो।
ट्राई गरेको
भाइरल होला नि, फेरि हाल नि, हालिदिनु क्या लास्ट
हाल्ने हो नि, कहाँ छोड्नु?
टिकटकमा त्यस्तो त्यस्तो क्लिपहरू हाल्नु नि भाइरल।
त्यस्तै हो, not bad, सबै कुरो राम्रै छ, यस्तै हो। अनि के भन्छ अब एकछिन यहाँ तलतिर हो, एकछिन अलिअलि खानेकुरा छ होइन।
तिम्रो टिकटकमा मलाई भाइरल गराइदियो।
लाग्नु पऱ्यो। सातै आइपुगिसक्यो। जाँदा जाँदा आज बिहान अलिअलि वेट सोइट गर्नु पऱ्यो, त्यही भएर ढिलो भयो, त्यही भएर कि। अनि एउटा मोबाइल आज चार्ज पनि सिद्धियो, आज क्यामेरा पनि बोकेको थिएन। अनि त्यस्तै हो। ल सबैजना साथ सपोर्ट गरिदिनु होला। कतिचोटि भन्नुहुन्छ भन्नु होला, फेरि भन्न त पऱ्यो, के गर्नु। जे होस् हामी एक दुई महिनापछि राम्रै कन्टिन्यू दिन्छौँ भिडियो। अहिले बिजी छु, अब के गर्दैछु भनेर चाहिँ अब त्यसपछिको भ्लगमा नै देख्नुहुन्छ सबैजनाले होइन। त्यही हो। अनि सबैजना साथीहरू यस्तै छ, ठिकै छ, यसो घुम्ने खाने अलिअलि यसो शनिबार आउँदाखेरि त्यही हो। अरू दिन त अब गोरु जस्तो काम गर्नुपर्छ, त्यही हो। तपाईँहरूको पनि त्यही होला, सबैजनाको त्यही होला। ठिक छ, काम पनि गर्नुपर्छ, सधैँ बसेर नि हुँदैन। त्यही भन्दै हामी डेस्टिनेसन पनि आइसक्यौँ। सो हाम्रो बाइक पनि आएको छ। अब हामी यहाँबाट निस्किन्छौँ। एक ठाउँतिर रोकेर यसो दारू पार्टी हान्नु। ल के भनिदेऊ न मेरो भ्लगलाई नि।
सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई।
ल धन्यवाद। के भनिदेऊ आजको के भयो?
ल अरू केही भन्ने होइन।
ल आजको के भन्नु?
अरू भने त्यस्तै हो, सबै थरी राम्रो भयो। ट्याक्क दुई चारवटा तरुणले हेरिदिनु।
फेरि
एकदम ह्याप्पी पर्सन है म चाहिँ, एकदम खुसी लाग्यो मलाई चाहिँ होइन।
तिन धारे, तिन धारे अनि
मलाई चाहिँ अब
एकदमै तिनधारे हामी नमोबुद्ध
त्यसपछि हामी नमोबुद्ध।
हेर्नु त्यहाँ बाटो।
होइन, स्पेसल्ली चाहिँ हामीले पानीको धार पनि खायौँ होइन। साथीभाइको अलिअलि अब हुन्छ नि, अब एउटा ग्रुप चाहिँ गयो चौधरी ग्रुप होइन।
ल हामी दाइ एक ठाउँ बसेर खाएर जाऊँ।
एकदम पिसाब फेर्नुपर्छ हामीले।
ए एकदम रमाइलो आज यार।
ल त्यही अब एक ठाउँ बसौँ अनि